2026 को T20 world cup लगभग नेपाल खेल्ने पक्का भइसकेको छ है। नेपालले तपाईहरु बुझ्न सक्नुहुन्छ 2026 को खेल्ने चान्स एकदमै धेरै रहेको छ। त्यो चाहिँ कसरी आजको यस भिडियोमा हजुरहरूले बुझाउँछु। जस्तो तपाईहरुलाई थाहा छ, क्यानाडा जुन चाहिँ हाम्रो कम्पिटिटर भनौँ न, प्रायः चाहिँ क्यानाडासँग म्याचहरू भइरहेको थियो र हाम्रो कम्पिटिसनमा अलि दिने टिमहरू थियो, प्रायः सिरिजहरू भइरहन्थ्यो। त्यो टिम चाहिँ सिलेक्सन भइसकेको छ वर्ल्ड कपको लागि, त्यो टिम क्वालिफाइड भइसकेको छ र नेपाललाई पनि बिग चान्स छ क्वालिफाई हुने T20 world cup 2026 को लागि यसपालि। त्यो चाहिँ कसरी भनेर म हजुरलाई जानकारी गराइदिन्छु। जस्तो कि तपाईँहरूलाई छ, प्रायः टिमहरू चाहिँ वर्ल्ड कपमा क्वालिफाईहरू भइसकेको छ, सबै लिस्टमा बन्न चाहेन, तर नेपालले चाहिँ एउटा लिस्टमा राखेको छ एसियाको, जसमा चाहिँ टोटल 9वटा टिमहरू रहेका छन् है। 9वटा टिममा यदि तपाईँहरू हेर्दै जानुहुन्छ भने नेपाल त्यसमा स्ट्रङ टिम देखिरहेछ। पहिलाको त म कुरा गर्दिनँ, किनभने पहिला PNG जस्तो टिमसँग पनि नेपाल हारेको थियो, तर अहिलेको सिनारियोमा हेर्ने हो भने नेपाल अहिले एकदम टक्कर दिने टिम भइसकेको छ है। नेपाल जुन पनि म्याच खेल्दा अहिले कम्पिटिसनमा दिइरहेको छ, त्यति इजिली हारिरहेको छैन। सो नेपालसँग चान्स धेरै छ है वर्ल्ड कपमा क्वालिफाई हुने, र त्यसमा भनौँ न 1 2 होइन तेस्रो चान्स, तिनवटा चान्स पाउने चान्स छ नेपालसँग। अनि त्यति पाइसकेपछि किन चाहिँ वर्ल्ड कपमा क्वालिफाई हुँदैन त, कसरी छ म हजुरहरूले भनिदिन्छु। जस्तो तपाईँहरूले फोटोमा पनि हेरिराख्नु भयो होला, मैले जुन फोटो हालेको छु त्यसमा नेपाल अहिले 4 नम्बरमा देखिरहेको छ होइन। यसमा टोटल छ 9वटा टिम, 9वटा टिममा यो होस्ट गर्नेछ। अक्टोबरमा म्याचहरू हुनुहुन्छ, यो क्वालिफाइङको म्याचहरू अक्टोबरमा हुनेछ, त्यो पनि हजुरलाई जानकारी गराइदिन्छु। र यसमा चाहिँ होस्ट गर्ने ओमानमा होस्ट हुनेछ। र यसमा चाहिँ हेर्न सक्नुहुन्छ 9वटा टिममा कुन कुन छ, जापान छ, कुवेत छ, मलेसिया छ, नेपाल छ, Oman, Papua New Guinea, PNG, Qatar, Samoa, अनि त्यसपछि UAE छ है। सो यसमा UAE, PNG, प्राय मलेसियासँग हामी लगभग म्याचहरू खेलिसकेका छौँ, PNG म्याचहरू खेलेका छौँ है, र जितेको पनि छौँ। र यिनीहरूलाई अहिलेको सिनारियोमा हेर्ने हो भने कम्पिटिसन गर्न र जित्नलाई त्यति गाह्रो होला जस्तो मलाई लागेको छैन है। र त्यसमा पनि भनौँ न UAE अलि टक्कर दिन्छ हामीलाई, मलेसियाले अलि टक्कर दिन्छ भनौँ न, तर पनि जितेको छ नेपालले। PNG जस्तो टिमहरूलाई चाहिँ दिपेन्द्र सिंहले धुवाँ हान्नुहुन्छ, उहाँले त अब कुरै नगर्ने यस्तो यस्तो टिमहरूको लागि। सो यिनीहरू भनौँ न हामीभन्दा अलिकति राम्रो पर्फर्मेन्स गरे पनि कहाँ पुग्छन् त, 1 र 2 नम्बरमा पुग्ला। यसमा चाहिँ यो 9वटा टिममा जुन टिम चाहिँ 3 नम्बरसम्म, 1 2 3 नम्बरसम्म आउँछ पोइन्ट्स टेबलमा, त्यो टिम चाहिँ क्वालिफाई हुन्छ। सो अब म यसमा केही भन्दिनँ, हजुरहरू नै भन्नुहोस् क्वालिफाई हुने चान्स छ कि छैन। म भन्छु 99% चान्स छ 2026 को वर्ल्ड कप नेपाल खेल्नलाई। यसमा कुनै पनि त्यस्तो टिम मैले देखिनँ जुन चाहिँ एकदम कम्पिटिसन दिएर नेपालले पुरै ध्वस्त पारिदिन्छ है। नेपालले चाहिँ अरू टिमलाई ध्वस्त पार्ने म देखिरहेको छु है। मलाई फुल्ली ओभर कन्फिडेन्स छैन, विश्वास आफ्नो टिममाथि, किनभने अहिलेको टिम तपाईँहरू हेर्नु हो भने एकदम स्ट्रङ टिम भइसकेको छ है नेपालको, र हाम्रो कोच पनि नयाँ आउनु भएको छ जसले गर्दा पनि ऊ भएको छ। सो यसरी चाहिँ म भन्दैछु लगभग नेपाल पक्का जस्तै भइसकेको छ है। वर्ल्ड कप 2026 खेल्नलाई नेपाल पक्का भइसकेको छ। हेर्न सक्नुहुन्छ यही 9वटा टिमहरूको बारेमा भनेको थिएँ, जसमा चाहिँ नेपाल तपाईँहरू देखिसक्नुभयो कुन कुन कस्तो टिमहरू रहेका छन्। सो हजुरहरूको विचारमा चाहिँ कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो I hope कि हजुरहरूले बुझिसक्नु भएको मैले भन्न खोजेको चाहिँ के रहेको छु यस भिडियोमा। सो लगभग आजको लागि यस भिडियोमा यति नै, आगामी दिनमा पनि भेटौँ अर्को अपडेटसँग। सो आज भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरहरूको दिन शुभ रहोस्।